सम एडभाइस डेटिङको लागि। आज इन्ट्रेस्टिङ एपिसोड छ। म एकजना क्लाइन्टसँग कुरा गरिरहेको थिएँ, एकदमै मिनिङफुल कन्भर्सेसन भयो र उहाँसँग कुरा गर्दाखेरि चाहिँ रिलेसनसिप्सहरूमा आउने रिलेसनसिपहरूमा कसरी अप्रोच गर्ने भन्ने कुरा भइरहेको थियो क्या। सिङ्गल हुँदा को मान्छेसँग कमिटेड रिलेसनसिप हुने, कोसँग पार्टनरसिप हुने नगर्ने भन्ने निर्णय लिनु नै कति ठुलो डिसिजन हुन्छ आजको समाजमा। पहिले त योसँग बिहे गर भनेर चिप्काइदिन्थ्यो, सजिलो हुन्थ्यो कि। अहिले त आफैसँग खोज्ने अप्सन छ, जुन आफैमा चाहिँ राम्रो कुरा हो भने त्यो हाम्रो लागि चुनौती पनि भएको छ। कस्तो मान्छेसँग सेटल हुने, कोसँग नहुने, को मान्छे कस्तो हो चिन्न पनि गाह्रो छ। सबैले फसाड्सहरू लगाएर, नकाबहरू लगाएर बसेका छन् होइन, हामीलाई फसाउनको लागि। आज म हजुरहरूलाई एकदमै काम लाग्ने केही एडभाइसहरू सेयर गर्छु र योलाई चाहिँ मनमा राख्नु होला कि। कहिलेकाहीँ टिकटकमा एउटा कमेन्ट आउँछ क्या, मलाई थाहा छैन हजुरको सबै कुरा सुने तर बुझेन भनेर। अनि मलाई के लाग्छ भने हजुरले बुझ्नुभयो भएन थाहा छैन, मनमा याद चाहिँ राख्नु होला। मनमा जुन भनेको कुरा याद छ भने जब जीवनले परिस्थिति दिन्छ त्यतिखेर चाहिँ हामीले त्यसको अर्थ बुझ्छौँ कि। त्यही भएर कुनै पनि कुरा यहाँ मसँग सिक्दै जानुभएको छ भने त्यसलाई चाहिँ मेमोरीको रूपमा चाहिँ याद राख्नु होला, ताकि जीवनले जब समय दिन्छ, परिस्थिति दिन्छ, त्यतिखेर चाहिँ तपाईँलाई त्यो कुरा याद आओस्। आजको कुराहरू पनि अलरेडी कसैसँग डेट गर्दै हुनुहुन्छ या कसैलाई भेट्दै हुनुहुन्छ या कसैलाई भेट्ने सोच छ, कसरी चाहिँ जज गर्ने त, के कुरामा ध्यान दिने भन्ने आइडियाहरू चाहिँ मनमा राख्नुहोला, अप्लाई गर्दै जानुहोला र हतार नगर्नुहोला कि जीवनमा म अब यो जसरी पनि एकैचोटि सिकेर युज गरिहाल्नुपर्छ भन्ने जुन एउटा फास्ट फुडको टाइममा हाम्रो जुन मानसिकता फास्ट फुडवाला बनेको छ, रेडिमेड तुरुन्तै तयार हुने खाले होइन, त्यस्तो नराख्नु होला। तर यसलाई गहिरोसँग मनमा राखेर यी शब्दहरूमा मनन गर्नुहोला। मनन is the word, meditate गर्नुहोला कुनै अर्थमा, ध्यानवाला मेडिटेसन होइन। उहाँले भन्नुभयो मलाई, प्रसन्न, भोलि म मेरो जो मान्छेलाई भेटिरहेको छु, डेटमा गइरहेको छु, पछिल्लो केही समय भेट्दाखेरि चाहिँ एकदमै मिनिङफुल रह्यो, राम्रो रह्यो, तर यो केही समय भयो जहाँ चाहिँ एउटा ग्यापको अनुभव भइरहेको छ र बिचको समयमा चाहिँ जस्तो डेटमा एक्सपिरियन्स भएको थियो उहाँलाई भेट्दाखेरि त्योभन्दा फरक अनुभव भयो कि अब म अझै भेट्न गइरहेको छु फाइनली, र यो राम्रो भयो भनेपछि चाहिँ म चाहिँ यो पोजिटिभ हुने कि यो सम्बन्धप्रति नेगेटिभ हुने भन्ने आज थाहा हुन्छ भनेर भन्नुभयो कि। अनि मैले उहाँलाई भने ठुलो गल्ती गर्दै हुनुहुन्छ। के गल्ती छ भने त्यहाँ ठिक्क यो गल्ती गर्दै हुनुहुन्छ भन्ने शब्द त थिएन, तर त्यो आशय चाहिँ त्यही थियो कि गलत कुरामा ध्यान दिइरहनु भएको छ कि। मैले कोही मान्छेलाई भेट्दा मिटिङ्सहरूमा, डेट्सहरूमा या सेटिङ्सहरूमा जस्तो पनि ठाउँमा भेट्दाखेरि ध्यान दिने भनेको त्यतिखेरको एक्सपिरियन्सलाई होइन क्या। त्यो एक्सपिरियन्स महत्त्वपूर्ण छ, केही हदसम्म महत्त्वपूर्ण छ, त्योभन्दा धेरै बढी महत्त्वपूर्ण चाहिँ त्यो एक्सपिरियन्स, डेटको, मिटिङको, भेटिङको, डेटिङको जेको एक्सपिरियन्स भए पनि त्यो समय छोडेर बाँकी समयमा चाहिँ उसको व्यवहारहरू कस्तो भइरहेको छ त। त्यो समयमा त छोटो समय छ, रोल प्ले गर्न सजिलो हुन्छ कि मान्छेलाई। हामी त्यसपछि हाम्रो रोमान्टिक आइडियाजहरू हुन्छन् कि ओहो हामी रोमान्टिक हुन थाल्छौँ होइन, ओहो कस्तो राम्रो मजा आयो, यही नै हो कि क्या हो, उसले त कस्तो राम्रो ट्रिट गर्यो। त्यो त अरू समयमा पनि हामी त्यो रोमान्टिक फिल गरेर आउँछ। दोस्रो मैले उहाँलाई के भने, रोमान्टिक हुन छोडिदिनु। अब रोमान्सको आफ्नो आनन्द छ, तर त्यो सस्टेनेबल होइन कि जिन्दगीभर रोमान्स गरेर बाँच्न पनि सकिँदैन। अनि मैले अर्को भन्ने गर्छु, किनकि देख्ने गर्छु, वुमेनको रोमान्स ओशोले पनि भन्ने गर्नुहुन्छ, जति लामो समय टिक्छ नि एकदमै इटर्नल हुन्छ अरे कि सधैँभरिलाई टिक्ने, र म्यानको त्यो हुँदैन। म छु भनेर भन्नुहुन्छ भने कमेन्टमा लेख्नु होला, भेटेर कुरा गरौँला कसरी मेन्टेन गर्नुभएको छ भनेर। सायद त्यही भएर पनि हामीले केटालाई केटालाई भन्दा पनि केटीले केटीलाई केटालाई र केटाले केटीलाई बिहे गर्छौँ, मन पराउँछौँ। हुन त अहिले अर्को जेन्डरहरूको पनि कुरा आउँछ, तर बढी जसो केसेसहरूमा एउटाको कमी, एउटाको स्वभाव जो छ कम्प्लिमेन्टरी नभएको स्वभाव चाहिँ अर्कोसँग छ क्या। वुमेन आफू रोमान्टिक बढी हुनुहुन्छ कम्पेयर टु, र बिहेपछि पनि हामीले आफ्नो आमाहरूमा हेऱ्यौँ भने बुवाहरूभन्दा जेनरली मोस्ट केसेसहरूमा कुनैमा एक्सेप्सन हुन्छ, आमाहरू चाहिँ बढी त्यो इमोसन्सकोसँग कनेक्टेड, त्यो रोमान्टिक फिल गर्ने टेन्डेन्सी या राम्रो फिल गर्ने त्यो हुन्छ कि। इभन फोटो खिच्दाखेरि मलाई मेरो दाइ र भाउजूको याद आउँछ, धेरै दाइ भाउजू हुनुहुन्छ, त्योमध्ये एउटा कपाल हुनुहुन्छ, उहाँहरू चाहिँ भाउजू चाहिँ तानेर ल्याउनुहुन्छ कि फोटो खिच्नलाई, दाइ चाहिँ त्यहाँ हुनुहुन्छ not because he is romantic, भाउजू is romantic, दाइ चाहिँ हुनुहुन्छ किनकि आफ्नो श्रीमतीलाई माया गर्नुहुन्छ अनि राम्रोसँग फोटो खिच्नुहुन्छ, मजाले त्यो हुन्छ। कुनै पनि कुराहरूमा वुमेनले लिड गरिरहेको देखिन्छ कि यो कुराहरू एक्सेप्सन्सहरू हुन्छन् है, फेरि रिपिट गरेँ, रोमान्सलाई मर्न दिनु के केही समयको लागि।
बटरफ्लाइज कसले फिल गरायो, कसले कस्तो राम्रोसँग मेरो मनको सबै कुराहरू बुझिदियो, यस्तो भयो उस्तो भयो, जुन मुभिजहरूमा देखिने रोमान्स हुन्छ, let it die first. किन? You don't need romance. Long टर्ममा चाहिने भनेको त्यही रोमान्स होइन। आफ्नो मनमा होला, जे पनि डाइनामिक्स छ त्यो होला, तर बाँच्ने भनेको रोमान्ससँग होइन कि बाँच्ने भनेको पिससँग हो। दोस्रो कुरा चाहिँ सो रोमान्टिक भएर कोही मान्छेलाई ओहो यही हो कि भन्नेतिर चाहिँ नजान दिनु होला कि नभट्किनु होला। रोमान्सको अनुभव गर्नु होला, त्यो मुभमेन्टहरूलाई एक्सपिरियन्स गर्नु होला, आनन्द लिनु होला। तर त्योभन्दा टाढा मेरो अर्को क्लाइन्ट हुनुहुन्थ्यो, कस्तो राम्रोसँग के प्रसन्न, म देख्छु आफ्नो मनलाई रोमान्टिक हुन गइरहेको, त्यसको पनि आनन्द लिन्छु, तर फिर्ता आउँछु, त्यो मान्छेलाई रियलमा हेर्छु भनेर भन्नुभयो कि। किनकि रोमान्समा चाहिँ बिलिफ हुन्छ कि यस्तो मान्छे हुनुपर्ने, हाम्रो यस्तो केमिस्ट्री हुनुपर्ने, यस्तो एक्सपिरियन्स हुनुपर्ने, ओहो ठिक मिल्यो भन्ने हुन्छ। अब कति मिल्ने हो र? 3 महिना मिल्ने हो, 4 महिना मिल्ने हो, 6 महिना मिल्ने हो, सबै पाइसकेपछि इमोसनल कमिटमेन्टदेखि लिएर डिभोसन जति गर्नुपर्ने थियोदेखि लिएर सेक्सको कुराहरू पाइसकेपछि त मान्छे या त चेन्ज हुन्छ या त हुँदैन। धेरैजसो मान्छेहरू चेन्ज हुन्छ। हो, त्यो रोमान्टिक आइडियाजहरूमा पनि रहनु भएन कि। तेस्रो कुरा चाहिँ मैले उहाँलाई के सेयर गरेको थिएँ भने सुरुमा कमिट गर्नु रिलेसनसिपमा, त्यसपछि कमिटमेन्टलाई मेन्टेन गर्ने कि नगर्ने सोच्नु क्या। किनकि जबसम्म कमिटमेन्ट हुँदैन तबसम्म चाहिँ हामीले रियल फेस देख्न पाउँदैनौँ। तर त्यसमा दुईवटा कुरा ध्यान दिनु भनेर भनेको थिएँ कि इमोसनल इन्टिमेसी र फिजिकल इन्टिमेसी। इमोसनली चाहिँ कनेक्ट हुँदा भयो, तर कनेक्ट हुँदै गर्दाखेरि चाहिँ पछाडि फर्केर हेर्नुपर्छ, यो बिना पनि बाँच्न सक्छु है भनेर पनि थाहा हुनुपर्छ क्या। हस्बेन्ड एन्ड वाइफमा पनि हुनुपर्छ कि तिमी बिना पनि म चाहिँ बाँच्न सक्छु भन्ने मनमा चाहिँ थाहा हुनुपर्छ। गीतुले यहाँनिर मेरो कुरा सुनिरहेछ, मनमा रिसाइरहेछ होला, रिसाइरहेछौ गीतु? अस्ति के एउटा मान्छे टिकटकमा कमेन्ट गरेछ, तपाईँले तपाईँको श्रीमतीको जेस्चर्स बुझ्नु भएन अनि उसलाई अनकम्फर्टेबल भइरहेछ। तिमीले बुझ्यौ मैले बुझेन मेरो श्रीमतीको जेस्चर भनेर कमेन्ट गरेको थिएँ। I think I know my wife better भनेर मान्छेहरू जे पनि एज्युम गर्छ। इभन रिलेसनसिप्सहरूमा हामीले इमोसनली इन्ट्याङ्गल हुने हो कि अट्याच हुने हो, तर म डिट्याच पनि हुन सक्छु। जुन पीडा हुन्छ, सजिलो हुन्छ भनेको होइन कि, किनकि म्याटर गर्छ नि त अर्को मान्छे मेरो जीवनमा, सफरिङ पनि हुन्छ, तर पनि म बाँच्न चाहिँ मजाले सक्छु भन्ने चाहिँ थाहा भयो भने हाम्रो हेल्दी अट्याचमेन्ट हुन्छ कि। त्यही भएर डिट्याच हुन्छु, मलाई अब अट्याचमेन्ट क्रिएट गर्नु छैन भन्ने सोचभन्दा पनि म डिट्याच चाहिँ हुन सक्छु पीडा भए पनि भन्ने। सो जुन मैले मेन्सन गरेको थिएँ ऊ छ भने मेरो जीवनमा डिट्याच हुँदाखेरि पीडा त हुन्छ नि त, तर हुन चाहिँ सक्छु भन्ने क्लियर थाहा हुनुपर्छ कि। दोस्रो फिजिकल इन्टिमेसी। फिजिकल्ली हामी छिट्टो गइहाल्छौँ होइन, त्यो हुँदाखेरि पनि एउटा प्रब्लम हुन्छ कि। इमोसनली नै कोही मान्छेसँग कनेक्ट गर्न सक्छु कि सक्दैन, जीवन देख्न सक्छु कि सक्दैन नभनिकन हामी गइहाल्छौँ होइन। अनि त्यसले पनि हामीलाई धेरै सर्फेसमा, त्यही भएर भनिन्छ नि त यो न्युरो साइन्समा अहिलेको संसार कस्तो भयो भने फिजिकल्ली हामी बडीसँग इन्टिमेट छौँ, फिजिकल इन्टिमेसी हुने बित्तिकै केमिकल रिलिजहरू हुन थाल्छन्। आफ्टरम्याथ अफ सेक्समा चाहिँ अक्सिटोसिन भन्ने हर्मोन रिलिज हुन्छ। त्यो हर्मोन चाहिँ आमाले बच्चालाई दुध खुवाउँदा रिलिज हुने हर्मोन, साथीहरूको एकदमै कम्पेनियनसिपको बन्डिङको एक्सपिरियन्समा हुने हर्मोन, कुनै पेट छ धेरै माया गर्छ भने पेटसँग खेल्दै गर्दाखेरि पनि हुने hormone, high intensity of emotional कनेक्सनमा हुने हर्मोन हो क्या। अब हामी त्यो गर्छौँ जो पाइ त्यही मान्छेसँग छोटो कमिटमेन्टको समयमा। यो दुईवटा कुरा चाहिँ ख्याल राख्नु होला भनेर भनेको थिएँ कि। र गर्ने के त, अट्याच हुने, त्यसको आनन्द छ होइन, तर डिट्याच पनि हुने कि समय समयमा आफूभित्र हुने कुरा हो यो भनेको। लामो समय समय बिताउने, बढी फ्रिक्वेन्सीमा भेट्ने, हतार गरेर त हुँदैन नि त। जो मान्छेसँग जीवन बिताउनलाई सोच्दै हुन्छ होइन, टाइम पास गर्दै हुनुहुन्छ भने भिडियो अफ गर्नु, यो भिडियो तपाईँको लागि होइन क्या। त्यो त हामी कोही पनि होइन त्यसरी सोचिरहेको, पक्कै पनि मलाई भिडियो हेर्दै हुनुहुन्छ भने उहाँ यहाँ त हुनुहुन्न, सिरियस सोचिरहेको हो नि त। त्यही भएर बढी फ्रिक्वेन्सीमा भेट्नु भनेर मैले उहाँलाई पनि भनेँ कि बढी फ्रिक्वेन्सीमा भेट्नु र डेटको एक्सपिरियन्स भन्दा पनि डेटहरूको बिचको ग्यापको एक्सपिरियन्समा बढी ध्यान दिनु भनेर भनेँ कि। रोमान्टिक आइडियाजहरू होस्, तर त्यो बिलिफले चाहिँ हामी जबरजस्ती गर्छौँ कि अब यति थाकिसकेका हुन्छौँ रिलेसनसिप्सहरू फेल भएर एउटा दुइटा या बढी, कि यो त जसरी पनि काम गरोस् भन्ने चाहन्छौँ कि। त्यही भएर देखिरहेको आँखा अगाडिको कुरा देख्दैनौँ कि। त्यही भएर दुईजना आनन्दसँग डेटमा हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ, तर एउटा पछाडि बसेको मान्छे चाहिँ अब्जर्भ गर्दैछ भन्ने चाहिँ थाहा पाउनु कि आफ्नो व्यवहारलाई, उसको व्यवहारलाई र देखेको कुरालाई इग्नोर नगर्नु, किनकि हामी आफ्नो प्रिजर्भ गर्न चाहन्छौँ कि। मैले कस्तो राम्रो कुरा भन्नुभएको थियो मलाई, म चाहन्थेँ कि हजुरले मेरो बिलिफ जसरी त्यो मान्छेलाई हेरिदिनु भयो भने म अलि अस्योर हुने थिएँ भनेर मलाई उल्टो तरिकाले हेरेँ, डाउटको तरिकाले हेरेँ, किनकि मलाई दुईजनाको मिटिङमा कस्तो एक्सपिरियन्स भयो भन्दा पनि मिटिङ नहुँदाको ग्यापमा जब मिटिङ गर्ने कुरा किन मिटिङ भइरहेको छैन भने त्यो फ्रस्ट्रेसनमा कस्तो एक्सपिरियन्स भयो त्योमा ध्यान दिनु भनेर भनेको थिएँ कि। सो कमिटमेन्टबाट स्टार्ट गर्ने, एउटा सुरुमा मिटिङबाट स्टार्ट गर्ने, फ्रिक्वेन्टली भेट्ने, मजाले भेट्ने, मजाले भेट्ने, डिस्टेन्स आफ्नो इमोसनली इन्टिमेट भयो राइट मान्छे छ भने पनि बिचमा बिचमा फर्केर हेर्ने कि बानी भइरहेछ नि त, बिहान कुरा गरिरहेछ, बेलुका कुरा गरिरहेछ, अब यो नहुँदाखेरि त मिस हुन्छ हो, त्यो मिस भए पनि केही समयको पेन मात्रै हुने हो, फिर्ता मैले जानुपर्छ आफ्नो पिसमा भन्ने थाहा पाउनुपर्छ क्या। र माइन्डसेट कस्तो राख्ने भने मान्छेसँग सेटल नै हुनुपर्छ भन्ने माइन्डसेट भन्दा नि हेरौँ न त कस्तो हुन्छ, यो हुनु नै पर्छ भन्ने माइन्डसेट होइन, हेरौँ न त। अर्को कुरा अजम्सन चाहिँ के गर्ने भने मैले यो मान्छेलाई चिनेको छु, ओ म त मान्छेलाई बुझ्छु, म त मान्छेलाई भाइब बुझ्छु, म त मान्छेलाई चिन्छु भनेर भन्छन् नि, चिन्नुहुन्छ होला, तर पनि म चाहिँ के रेकमेन्ड गर्छु भने म कसैलाई चिन्दैन भन्ने भावले चाहिँ सम्बन्धहरूमा जानु कि। हजुरले मलाई देख्नु भएको छ, हजुरले मेरो कुराहरू सुन्नु भएको छ, तर मलाई चिन्ने भने मेरो श्रीमतीले हो क्या, मेरो आमाले हो क्या, मेरो नजिकको साथीहरूले हो। न मलाई राम्रो रूपमा हजुरले जुन पर्सिभ गर्नुहुन्छ त्यो म हुन सक्छु, कतिपय मिल्न सक्छ, न मलाई कसैले नेगेटिभली पर्सिभ गर्छ, जज गर्छ भने त्यो पनि नहुन सक्छु कि। मलाई नजिकको मान्छेले चिन्ने हो, त्योभन्दा अनि बढी नजिकको मान्छेले पनि चिन्दैन क्या। अन्तिममा चाहिँ अन्तिममा मैले चिन्ने हो आफूलाई, तर त्यहाँ एउटा समस्या हुन्छ, त्यहाँ चाहिँ हाम्रो सब्जेक्टिभ बायसेसहरू हुन्छ, हामी आफैलाई राम्रोसँग ऐना हेर्न सक्दैनौँ क्या। त्यो हेर्न सिकेको दिन त जीवन धेरै राम्रो हुन थाल्छ, सुरुमा पीडा हुन्छ तर त्यसपछि जीवन सजिलो हुँदै जान्छ क्या। त्यसरी चाहिँ म चिन्दैन भन्ने माइन्डसेटबाट स्टार्ट गर्ने कि। जब हामी कसैलाई पनि चिन्दैनौँ भन्ने थाहा हुन्छ तब हामी हरेक उहाँहरूको बिहेभियर्सलाई ए यस्तो पनि रहेछ नि, यस्तो पनि रहेछ नि, ओके यस्तो रहेछ, हेर्दै जाने कि हेर्दै जाने, आफूलाई पनि त्यसरी निहालेर हेर्ने बानी भयो भने अरूलाई पनि राम्रोसँग हेर्न सकिन्छ के। होइन भने हामी चाहिँ बिलिफमा मान्छेलाई माया पराउँछौँ, रोमान्स बिलिफमै हुने हो है, याद राख्नु होला, किनकि रोमान्स लामो समय टिक्दैन, एक न एक दिन बिलिफ मर्छ, त्यहीलाई एक्सेप्ट गर्न गाह्रो भएर चाहिँ मान्छेहरू कम्प्लेन गर्ने हो क्या। अर्कोको भित्र रोमान्स मऱ्यो त मऱ्यो नि अब, तर केयर मऱ्यो कि मरेन त्यो बढी महत्त्वपूर्ण कुरा हो, उसको राम्रो बिहेभियर्सहरू मऱ्यो कि मरेन त्यो हो। र अर्को कुरा पनि मलाई अर्को क्लाइन्टले भन्नुभएको थियो, मेरो पार्टनरले भन्छ मेरो कम्युनिकेसन चाहिँ राम्रो छ, I need communication भनेर भन्छ भनेर भन्नुभएको थियो कि, धेरै क्लाइन्ट्सहरूले भन्नुभएको छ। अनि मैले उहाँलाई अरूलाई भन्ने गर्छु कि कम्युनिकेसन राम्रो छ भन्ने कुरा उसले भन्ने होइन क्या, थेरापिस्ट म राम्रो छु भन्ने कुरा मैले भन्ने होइन कि मेरो क्लाइन्ट्सले भन्ने हो। त्यही भएर हेर्ने हो, मान्छेलाई मजाले जज गर्ने, प्रेजुडिसेसहरू नराख्ने, अब्जर्भ नगरिकन यस्तो होला भन्ने बिलिफहरूमा चाहिँ भर नपर्ने। त्यहाँ चाहिँ के बुझ्ने भने मलाई थाहा छैन, I don't know anyone, यो माइन्डसेटबाट स्टार्ट गर्नुभयो भने you know better. त्यसपछि चाहिँ आफ्नो रोमान्टिक आइडियाजहरूले हामीलाई अन्ध बनाउनु दिँदैन कि, हामी त देखेको पनि अनदेखा गरेर गर्छौँ, आफूमा पनि विशेष गरी अरूमा पनि के। र त्यसपछि चाहिँ जति सङ्गत गर्दै गयो नयाँ बुझाइ डेभलप हुँदै जान्छ कि, त्यो हुन दिने कि। त्यसपछि बिस्तारै ए यो मान्छे यस्तो रहेछ, यस्तो रहेछ, उस्तो रहेछ, उस्तो रहेछ। अन्तिम कुरा, घटीमा पनि 3-4 वटा फाइटसम्म कुर्ने। जिन्दगीमा झगडाहरू धेरै हुन्छ कि, सानो ठुलो, धेरै ठुलो, सिल्ली कुरामा, सिरियस कुरामा, तर त्यो झगडाहरू हुनु समस्या होइन, ह्युमन लाइफ हो, समस्याहरू आउँछन्। त्यो झगडाहरू हामी कसरी गर्छौँ दुईजना मिलेर, त्यो चाहिँ हेर्नुपर्छ। यसको जिम्मेवारी अरूलाई मात्र होइन ल, हजुर पनि कसरी अप्रोच गर्नुहुन्छ हेर्नु, त्यो मान्छेलाई कसरी इन्फ्लुएन्स गर्न सक्नुहुन्छ, हजुरले बोल्दाखेरि उसले कसरी रेस्पोन्ड गर्छ र उसले कसरी अप्रोच गर्छ। 3-4 वटा झगडाहरू, त्यही भएर 3-4 वटा राम्रा डेटहरू भन्दा पनि 3-4 वटा राम्रा झगडासम्म कुर्नु होला। त्यो हेरेपछि त्यसपछि पनि कमिटमेन्टमा जानुभयो भने पनि कमिटमेन्टबाट सुरु गर्नु, तर कमिटमेन्टलाई टुटाउन पनि सक्नुपर्छ कि, गलत हो भनेर चाहिँ समयमै टुटाउन सक्नुपर्छ। यसको लागि मैले अघि भने आफूलाई पनि अब्जर्भ गर्नु कि, आफूलाई राम्रोसँग अब्जर्भ गर्न जाने हो भने अरूलाई पनि गर्न जान्दछौँ। र आफ्नो स्किल्सहरूमा काम गर्नु एकदमै महत्त्वपूर्ण। त्यही भएर मैले जुन मेरो रिलेसनसिप स्किल्सको कोर्स बनाएको छु, त्यो मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण काम हो अहिलेसम्मको। र त्यहाँबाट किनकि जतिजना पनि मलाई टिकटकमा सुन्नुहुन्छ त्योमध्येको केही अडियन्स युट्युबमा आउनुहुन्छ र उहाँहरू चाहिँ जेन्युनली सिक्न आउनुभएको, त्यति चाहिँ मलाई थाहा छ कि मलाई जहिले पनि मैले काम गर्यो भने के कन्ट्रिब्युट गरेँ त भन्ने क्वेसन रहन्छ कि। मैले भिडियो बनाएर साँच्चीकै कसैलाई फाइदा भएन भने त मलाई ए कस्तो राम्रो बोलेको, हजुरको भिडियोले हेल्प गरेछ, यता छ उता छ भनेर के हेल्प गरेछ भन्ने आन्सर भएन भने म फेल भएँ, कामै छैन कि यो कुराहरूको।
त्यही कमी नहोस् भनेर चाहिँ मलाई जसरी पनि सिकाइ सिक्नु छ, आफ्नो जीवनमा अभ्यास गर्नु छ, त्यही कुरा सिकाउनु छ। जुन कर्मले पैसा कमाइरहेको छु त्यसमा भ्याल्यु थियो कि थिएन भन्ने कुरा हो कि। अनि त्यो क्वेसन धेरै म्याटर गर्छ र त्यो कोर्सको माध्यमबाट चाहिँ म एकदमै कन्फिडेन्ट छु, मैले भ्याल्यु चाहिँ क्रिएट गरेको छु। कोर्स भनेको के हो भने अर्गनाइज्ड भिडियो कन्टेन्ट हुन्छ, हजारौँ आवर्सहरू लागेर त्यसको थिङ्किङमा गएर मेरो होल थेरापीको एक्सपिरियन्स, कतिपय कपलसँग काम गर्नुको अनुभव, दशौँ वर्षसम्म मैले आफ्नो जीवनमा त्यही स्किल्सहरू अभ्यास गरेँ जुन चाहिँ मैले आफ्नो गुरुबाट, साइकोलोजीबाट र आफ्नो जीवन बाँच्दै गर्दाखेरि सिकेँ। त्यही स्किल्सहरू सेयर गरेको छु। It will be a very meaningful course. त्यहाँबाट सिकाइ गर्नु, धेरै कुराहरू सिकेर आफ्नो जीवनमा लामो समयसम्म अभ्यास गर्नु र फर्केर हेर्नु मैले यहाँ सिकेको कुरा त मलाई जीवनमा कसरी कहाँनिर काम लाग्यो भनेर। त्यही भएर मनन गर्नु, मनमा राख्नु, मनन गर्नलाई याद चाहिँ राख्नु कि जुन कुरा पनि आज पनि मैले जतिवटा कुराहरू हजुरसँग सेयर गरेँ डेटिङको बारेमा, त्यो कुरालाई मनमा राखेर जानु। मनमा राख्नुभयो, मनन गर्नुभयो र जीवनमा जानु कि अब घरमा बसेर म कसैलाई डेट गर्दैन, कसैलाई भेट्दैन, तर पनि मलाई सम्बन्ध चाहिएको छ भनेर हुँदैन क्या। अन्तिम एउटा बोनसमा भेट्नु के मान्छेहरूलाई, सेफली भेट्नु, आफ्नो सेफ्टीको जिम्मेवारी हजुरको, तर भेट्नु मान्छेहरूलाई। त्यतिखेर चाहिँ हेर्दै जानु, जति बढी भेट्यो, जति सङ्गत गर्यो त्यति थाहा हुन थाल्छ। अन्धो नहुनु, अबको प्रेम अन्धो हुन जरुरी छैन, अबको प्रेमीले आँखा खोल्न आवश्यक भएको छ कि, नत्र धेरै दुःख पायौँ। आजको लागि यति नै, अर्को दिन भेटौँला।
नमस्ते।